नमस्कार, म अजय गोर्खा। राजु विष्ट भाइ अहोदाले तपाईँ माथि भए तापनि उमेर अनि अनुभवले भाइ नै हुनुहुन्छ होला, यसर्थ भाइ नै भनेर सम्बोधन गरेँ। राजु विष्ट भाइलाई सर्वभारतीय गोर्खा समाजको तर्फबाट हार्दिक अभिवादन। राजु विष्ट भाइ, तपाईँ अनि हामी छुट्टै छुट्टै राजनैतिक पार्टी अनि विचारधारामा रहे तापनि जातित्वको आधारमा तपाईँ अनि हामी हाम्रो सामूहिक यात्रामा छौँ अनि आज एक निर्णायक मोडमा यो पत्र लेख्दै पनि छु। छुट्टै राज्य गोर्खाल्यान्डको माग दशौंको लामो शान्तिपूर्ण सङ्घर्ष, लोकतान्त्रिक सहभागिता, सशक्त सङ्घर्ष अनि बारम्बार दिएका आश्वासनहरूमा आधारित अहिलेसम्म पनि अधुरो छ। यो लोकसभा सदनको यो शीतकालीन सत्र 2025 नजिकै छ। यो मुद्दालाई औपचारिक रूपमा उठाउने यति ऐतिहासिक अवसर उपस्थित भएको छ। संसदीय प्रक्रिया अनुसार प्राइभेट मेम्बर बिलको लागि लिखित प्रतिवेदन पेश गर्ने सीमित समयसीमा रहेको तपाईँलाई त थाहा नै छ। हामी तपाईँलाई यो सीमित समय सीमाको अवधिमा गोर्खाल्यान्डको माग सम्बन्धित लिखित प्रतिवेदन पेश गर्न हार्दिक अनुरोध गर्दछौँ, ताकि यो विषय सदनमा उठ्न सकोस्, बहसको विषय बन्न सकोस्। तपाईँको नेतृत्व, तपाईँको पहुँच अनि पहाडका जनताप्रतिको प्रतिबद्धता सराहनीय रहँदै आएको छ। हामी विश्वास गर्छौँ कि तपाईँ नै यो ऐतिहासिक जिम्मेवारी वहन गर्न सक्षम व्यक्ति हुनुहुन्छ भनेर। तपाईँको पहलले भारतीय गोर्खा समुदायको राजनीतिक पहिचान र मान्यतालाई आकार दिने एक महत्त्वपूर्ण माइलखुट्टी साबित हुनेछ। भारतीय गोर्खा जनताले तपाईँको कदमलाई आशा र अपेक्षाका साथ हेरिरहेका छन्। उत्तराखण्ड, छत्तिसगढ, झारखण्ड राज्यको निर्माणको समयमा गोर्खाल्यान्डको आन्दोलनलाई स्वर्गीय सुभाष घिसिङले साउन बारेर तर्काए, कमजोर बनाए। 2014मा तेलङ्गाना राज्यको निर्माणको समयमा पनि विमल गुरुङको नेतृत्वमा गोजमुमोले बहाना र विचलनको बाटो अपनाएर बिताए। आज तपाईँ पनि यो इन्टरलोकेटरको झाँसामा परेर जनतालाई पनि पारेर त्यही मूल जिम्मेवारीबाट पन्सिने तर्किने प्रयास गरिरहनु भएको जस्तो देखिन्छ। आज लाख गोर्खा नागरिकहरू भारतीय सेना र अर्धसैनिक बलमा सेवा गरिरहेका छन्, तर दुर्भाग्यवश तीमध्ये कुनै पनि गोर्खाले उच्च नेतृत्वको स्थानमा पुग्न सकेका छैनन्। यसले हाम्रो गोर्खा समुदायको योगदान र क्षमताप्रति यो धोती राजनीतिले कति गहिरो संस्थागत अपेक्षा गर्छ भन्ने देखाउँछ। तपाईँ यो देशको महत्त्वपूर्ण स्तम्भ व्याख्या गरेर चनाको रुखमा चढाइएको होला, तर तपाईँ पनि बीजेपीको राजनीतिको अल्पकालीन गोटी मात्र हो। तपाईँलाई एक निश्चित बिन्दुमाथि उठ्न दिँदैन नै भनेर म पनि ग्यारेन्टी दिएर भन्न सक्छु। यो एक डेड एन्डमा पुगिसकेको छ। यहाँबाट तपाईँको राजनीतिक उतारको समय सुरु भइसकेको छ। अब भविष्यमा तपाईँले जातिको निम्ति केही गर्छु भन्ने मौका कहिले पनि पाउनुहुने छैन। यही मोडमा तपाईँले आफ्नो जातिको निम्ति ऐतिहासिक माइलखुट्टी स्थापित गर्ने अवसर पाउनु भएको छ। बीजेपीको ढाँट राजनीतिले गोर्खा जातिप्रति विश्वासघात गर्यो। यो विश्वासघातले तपाईँको पनि विश्वसनीयतामा आघात पुर्यायो। यसर्थ यो कार्यकाल जातिको निम्ति केही गर्नलाई तपाईँको अन्तिम मौका हुनेछ। यसैले उठ्नुहोस्, पार्टीका लागि होइन, शक्तिको लागि होइन, पैसा र प्रलोभनको लागि होइन, तपाईँमाथि विश्वास गर्ने गोर्खा जात जनताका लागि उठ्नुहोस्। गोर्खा जातिको राजनीतिक चिनारीको निम्ति उठ्नुहोस्, न्यायको लागि उठ्नुहोस्। स्वार्थ त्यागेर, महत्वाकांक्षा पन्साएर, सम्झौता र प्रलोभनलाई बिर्सेर गोर्खाको प्रतिबद्धता र साहसको प्रदर्शन गर्दै उठ्नुहोस्। यो शीतकालीन सत्रलाई भारतीय गोर्खाहरूको आकांक्षालाई उडान भर्ने सर्वभारतीय गोर्खाको निर्वाचन प्रतिनिधिको आवाज बन्नुहोस्। बीजेपीसित हाम्रो वैचारिक मतभिन्नता रहे तापनि तपाईँको राजनैतिक अनुभवमा शङ्का गरे तापनि यो धरती आमाको गोर्खा छोराको रूपमा तपाईँलाई इमान्दारीपूर्वक साथ दिएका छौँ अनि समर्थन गरेका छौँ। धोती राजनीतिको ढाँट ढिलाइ र छलपूर्ण राजनीतिले हाम्रो विश्वासलाई क्रमशः कमजोर बनाउँदै लगेको छ। यो क्षीण हुँदै गएको विश्वासको कारण सिँगै गोर्खा धार्मिक पलायनबारे पनि सोच्न थालेको छ। यो विश्वासघातले बीजेपीमा मात्र होइन, तपाईँले यो 6 वर्ष समय खेर फ्यालेकोमा तपाईँसित पनि विश्वास क्षीण हुँदै आएको छ। यसपालि पनि तपाईँले टालटुल तर्काउने, टालटुल पार्ने, तर्काउने, तन्काउने रणनीति अपनाउनु भयो भने हामी तपाईँलाई सांसद पदबाट फिर्ता लिने महाअभियोगको मागमा जनआन्दोलन गर्न पनि बाध्य हुनेछौँ। हामी तपाईँलाई आग्रह गर्छौँ, यो अवसर गुम्न नदिनुहोस्। सङ्गठित, सचेत र प्रतिबद्धताको स्तरमा हामी तपाईँको साथमा छौँ।
हामी तपाईँलाई समर्थन गर्छौँ र तपाईँलाई तपाईँको जिम्मेवारीको स्मरण पनि गराउँछौँ। सादर नमस्कार, धन्यवाद, जय गोर्खा।